हेलो एन्ड नमस्ते, स्वागत छ तपाईलाई आगापी ट्रेडरमा। आज हामी नेप्सेको टेक्निकल एनालाइसिस लिएर तपाईहरुको सामु आइसकेका छौँ। आज भदौ 27 साताको अन्तिम कारोबार बिहिबार र बजारमा कस्तो उतार चढाव रह्यो, के रह्यो भन्ने कुरामा हामी चर्चा र परिचर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हामी सब इन्डेक्स केलाउन चाहन्छौँ। सब इन्डेक्सलाई सरसरी हेर्ने भने एउटा 78.17 अङ्कले बजार बढेको छ। डेभलपमेन्ट ब्याङ्क देख्न सक्नुहुन्छ, एउटा राम्रो अङ्कको वृद्धि देख्न सक्छौँ, 2 अङ्कभन्दा माथिको वृद्धि छ, तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ। हाम्रो हाइड्रो पावरमा राम्रो मुभ आएको छ, 4.24 24 अङ्कको वृद्धि छ। अरूमा 3 अङ्क इन्भेस्टमेन्टमा देख्न सक्नुहुन्छ, लाइफ इन्सुरेन्समा देख्न सक्नुहुन्छ, सरस्वती होटलमा पनि छ र फाइनेन्समा पनि राम्रै खालको मुभ आएको चाहिँ आजको दिनमा देख्न सक्नुहुन्छ। माइक्रोमा पनि मुभ बन्दै गरेको हामी देख्न सक्छौँ। लाइफ इन्सुरेन्समा पनि 3.46 अङ्कको चाहिँ वृद्धि देख्न सक्छौँ। भनेपछि अदर इन्डेक्समा नि 3.82को चाहिँ एउटा एग्रेसिभ अथवा बाइङ प्रेसर आज आएको नै हो। ओभरअली बिहानैदेखिबाट बजार चाहिँ एउटा थमथमिने एउटा चाहिँ होइन बाइङ प्रेसरहरूले नै बायरहरूले चाहिँ अलिकति कन्ट्रोल गरेको बिहानैदेखिबाट हामी देख्न सक्छौँ है। बिहानको सुरुवात बेलुकाले गर्छ भने जस्तै आजको दिनमा चाहिँ नेप्सेमा चाहिँ हामीले हरियाली धेरै दिनपछि हामी देख्न पाएका छौँ। लगभग बजारलाई चाहिँ आज तपाईँको देख्न सक्नुहुन्छ 2688 होइन मा ल्याएर चाहिँ बजारलाई रोकेको छ होइन। यहाँनिर ल्याएर चाहिँ बजारलाई चाहिँ एउटा चाहिँ वेट एउटा चाहिँ बन्द भएको छ आजको दिनमा भनेपछि ल ठिक छ है। सरसर्ती हेर्न सक्नुहुन्छ तपाईँले 458 वटा कम्पनीले चाहिँ कमाएका छन् भनेपछि 24 वटा कम्पनीले चाहिँ गुमाएका छन्। यो तर एउटा सामान्य जानकारी ठिकै छ। अब सरस्वती टप गेनरमा हेर्नुहुन्छ भने WNLB देख्न सक्नुहुन्छ, GFL, ULBSL, EHPL, रावा देख्न सक्नुहुन्छ भने टप लुजरमा तपाईँले TSHL, SLCF, RMF होइन यिनीहरू म्युचुअल फन्डहरू चाहिँ टप लुजरमा देख्न सक्नुहुन्छ। टर्नओभर त CHDC, HRL, NRN र अपी देख्न सक्नुहुन्छ। HIDCLमा पनि टर्नओभर आएको आजको दिन देख्न सक्नुहुन्छ। हुन्छ भने चाहिँ टेक्निकल्ली चाहिँ बजारमा आज के भएको भन्ने कुरा हामीले निरन्तर चर्चा र परिचर्चा गरि नै रहेको छौँ। आजको दिन देख्न सक्नुहुन्छ जुन एउटा ग्याप अप ओपनिङको मैले निरन्तर जिकर गरि नै रहेको छु, तपाईँहरूलाई थाहा नै छ होइन। ग्याप अप ओपनिङलाई चाहिँ फुलफिल गर्न आउँछ बजार भन्ने कुरा हामीले पहिल्यैदेखि भनि नै रहेको, यसलाई टचअप गरेर चाहिँ बजार माथि बढ्ने कोसिस गर्छ, एउटा पुल ब्याक आउँछ भन्ने कुरा हामीले निरन्तर चर्चा र परिचर्चा नगरेको विषय चाहिँ होइन है साथीहरू है। त्यही भएर यसलाई टचअप गरेर मुभ आउनेवालामा छ, केही किता बिस्तारै किन्नुपर्छ, यो एरियामा रिस्क लिने हो भनेको छन् धेरै जसो साथीहरूले। आजको दिनमा यो एरियातिर इन्स्टिच्युटदेखि अपरेटरहरूले पनि यो एरियातिर रिस्क चाहिँ लिएका छन् है। धेरै गिरावट भएर चाहिँ एउटा पुल ब्याक आउँछ भन्ने आशले चाहिँ सबैले आजको दिनमा चाहिँ एउटा रिस्क लिएको हामी देख्न सक्छौँ। टेक्निकल्ली हेर्ने हो भने मैले पनि निरन्तर रूपमा लाइभमा भनिरहेको छु, केही किता किन्ने बेला चाहिँ आएको छ है। 1000 किता किन्यो भने 100 किता अथवा 100 किता किन्ने सोच्यो भने 10-15 किता किन्ने बेला चाहिँ आएको छ है साथीहरू, यसरी भनि नै रहेको थिएँ। अब ठिकै छ, अब आगामी दिनमा यो हरियो हुने बित्तिकै हामी एक्साइटेड भएर बाई गर्ने हो त होइन है साथीहरू, नत्र भने आज मैले सबै किता चाहिँ तपाईँलाई किन्नु भन्थ्यो होला। ग्रिन क्यान्डल देख्ने बित्तिकै तपाईँले एग्रेसिभ बाई चाहिँ गर्ने होइन है, केही रूपमा प्यासिभ बायर भएर चाहिँ हामी अघि बढ्नुपर्छ, स्लोली बाई गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले जानकारी गराइहालेँ। अब हामी थुप्रै इन्डिकेटर लगाएर हेर्ने कोसिस गर्नेछौँ होइन। थुप्रै इन्डिकेटरलाई चाहिँ हामीले लिएर चाहिँ हामी साथमा लिएर चाहिँ एउटा तपाईँहरूको आजको जिज्ञासालाई चाहिँ हामीले चाहिँ प्रत्युत्तर दिने कोसिस गर्नेछौँ होइन। 6.66 अर्बको कारोबार भएको छ, खासै ठुलो भोल्युम होइन होइन। लगानीकर्ताहरूले एउटा अपर्च्युनिटीको रूपमा चाहिँ देखेका छन्। भोल्युम चाहिँ भने तपाईँको देख्न सक्नुहुन्छ, यो क्यान्डलमा भोल्युम चाहिँ राम्रै खालको आएको छ, ठिक छ। यो तर एउटा सामान्य जानकारी। अब सरसर्ती हामीले सेभ गरेका चाहिँ इन्डिकेटरहरू हेर्न चाहन्छौँ। बोलिङ्गर ब्यान्डलाई सरसर्ती हेरौँ भने बोलिङ्गर ब्यान्डबाट सुरु गरौँ। जुन एउटा अप्पर ब्यान्ड र लोवर ब्यान्ड छ, लोवर ब्यान्ड चाहिँ तलतिर झुकेको र अप्पर ब्यान्ड चाहिँ माथिबाट तल जान लाग्यो भने चाहिँ केही गिरावट छ कि अझै पनि भन्ने कुरा सङ्केत गराइरहेको छु भन्ने कुरा जानकारी चाहन्छु। त्यही भएर एग्रेसिभ बाई नगर्नु होला। ब्यान्डहरू खासै अझै यो बोलिङ्गर ब्यान्ड खासै पोजिटिभ अझै पनि भएको छैन। भोलिको दिनमा पोजिटिभ होला एउटा छुट्टै पाटोको विषय रह्यो होइन, भन्नाले आइतबार पोजिटिभ होला छुट्टै पाटोको विषय रह्यो, तर एग्रेसिभ बाईको लागि चाहिँ आज मैले अनुमति दिएको छैन साथीहरू। यो तपाईँ एउटा सामान्य जानकारी। अर्को इएमए हेर्नुहुन्छ नि, इएमए भन्दा तलतिर नै बजार छ। जब इएमए माथि आउँछ 2750-60को एरियातिर आउँछ अलिकति, त्यसपछि चाहिँ हामीले केही किताहरू अलिकति बेसी किन्नुपर्छ, अलिकति हल्का एग्रेसिभ हुनुपर्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। ठिकै छ, तपाईँ एउटा सामान्य जानकारी। अर्को प्रश्न मैले तपाईँको अर्को प्रश्नको जिज्ञासा के होला, अब आइतबार चाहिँ बजार के होला भन्ने कुरो छ। आइतबार तपाईँले हेर्ने हो भने पिभोट पोइन्ट अनुसार है।
जुन यो चाहिँ एउटा माथिको चाहिँ एउटा P1 support छ 2809 हैन। यो 2809 मा आएर केही बजारले रियाक्ट गर्ने सम्भावना हुनसक्छ यो एरियातिर हैन। यो चाहिँ तपाईँले ध्यान दिनु होला है। हाम्रो रेजिस्टेन्टको लेभल अर्को यहाँ माथितिर छ है, 2925 को एरिया छ। अर्को रेजिस्टेन्टको लेभल भनेको तपाईँको 3048 को एरिया छ। यो चाहिँ तपाईँले ध्यान आकर्षण गराउन चाहे है। ल ठिक छ, पिभोट पोइन्ट अनुसार चाहिँ आगामी दिनमा बजारले रियाक्सन चाहिँ 2809तिर गर्ने हैन। केही रेड क्यान्डल अथवा केही यहाँनिर चाहिँ एउटा रियाक्सन पोजिटिभ भयो भने अर्को मुभ चाहिँ हाम्रो देख्न सक्छौँ। लगभग तपाईँले चाहिँ 2998को एरियातिर हामीले अर्को मुभ देख्न सक्छौँ भन्ने कुरा चाहिँ सरसर्ती जानकारीमा देख्न सक्छौँ। चाहिँ अर्को प्रश्नतिर हामी जान चाहन्छौँ। अर्को प्रश्नलाई हेर्ने हो भने अर्को प्रश्न, अर्को जिज्ञासा, लो डिफाइन भएको अझै पनि छैन, देख्न सक्नुहुन्छ। जिगज्याग इन्डिकेटर लगाएको छु हैन। भोल्युम त हिजोको तुलनामा अलिकति राम्रै खालको भोल्युम आएको भन्ने कुरा हामीले त देखि नै रहेको छौँ। ठिक छ, यो त भयो एउटा सामान्य जानकारी है। ल ठिक छ, अब अरू प्रश्नतिर, अरू प्रश्न भन्दा पनि अरू जिज्ञासा तपाईँहरूको लाग्न सक्ने कुरा के के रहेको छ त्यतातिर ध्यान आकर्षण गरौँ। यसलाई बन्द गरिदिउँ। ल ठिक छ, बन्द भयो। ल ठिक छ, अर्को प्रश्न एमएसिडीले के भन्दैछ, अर्को तपाईँहरूको जिज्ञासा लाग्ने विषय एमएसिडीले के भन्दैछ भन्ने कुरो चाहिँ एमएसिडी केही चाहिँ एउटा भोल्युममा चाहिँ केही गिरावट छ हैन, अथवा एमएसिडीको हिस्टोग्रामको भोल्युममा अनि मधुराई पनि भएको छ भनेपछि एग्रेसिभ बाइको लागि चाहिँ नजानु होला हैन। एमएसिडी लाइन अलिकति यहीँबाट फर्किन कोसिस गरेको हो कि कोसिस गर्न लागेको हो कि भन्ने कुरो मात्रै छ, तर एक्चुअली चाहिँ एमएसिडी लाइनले पनि पोजिटिभ सेन्टिमेन्ट देखाएको छैन। हतारो हुन्छ आजको दिनमा एग्रेसिभ बाई गऱ्यो भने भन्ने कुरा एमएसिडीले देखाइरहेको छ। भन्दाखेरि स्ट्याटिस्टिक आरएसआई पनि तपाईँको चाहिँ ओभरसोल्डको एरियामा चाहिँ बसिरहेको छ हैन। जब अब आइतबार अथवा सोमबारबाट चाहिँ हामीले केही किताहरू अलि बिस्तारै थप्दै जानुपर्ने हो कि भन्ने कुराको चाहिँ एउटा हुनसक्छ हैन। त्यही भएर एग्रेसिभ बाई आजको दिनमा स्ट्याटिस्टिक आरएसआईले पनि देखाएको छैन। भनेपछि एडिएक्स हेर्न सक्नुहुन्छ, एडिएक्समा जुन एउटा मुभ देख्न सक्छौँ हैन, जुन एउटा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ जुन एउटा ठाडो गिरावट थियो त्यो चाहिँ अलिकति छेउ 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 किनारा पार गर्दै चाहिँ अब यसरी बढ्ने हो कि भन्ने कुरा चाहिँ त्यो चाहिँ नभएको चाहिँ होइन है। यो कुरा चाहिँ तपाईँलाई जानकारी गरौँ भने चाहिँ आजको दिन पनि एग्रेसिभ बाई छैन। मैले 1000 किता किन्नेहरूले 100 किता किन्नु होला, 100 किता किन्नेहरूले चाहिँ 10-15 किता किन्न सक्नुहुन्छ, यसरी जाने हो कि भन्ने कुरो पनि एडिएक्स अनुसार छ साथीहरू। भनेपछि स्ट्रेन्थ खासै बलियो भएको छैन भनेपछि आजको रेड क्यान्डल अथवा ग्रिन क्यान्डल आजको देखेर चाहिँ एग्रेसिभ बाई नगर्नुहुन्न, हरेक इन्डिकेटरले देखाइरहेको छ। यही हो बेला अपर्च्युनिटी, केही किता चाहिँ किन्ने बेला हो भनेर चाहिँ देखाइरहेको छ। यो कुरा चाहिँ तपाईँले मध्यनजर गर्नुहोला है। ठिक छ, बिस्तारै बाई गर्दै जाने हो, बजारले जस्तो रियाक्ट दिन्छ त्यही अनुसार हामी चल्ने हो, त्यो कुरा चाहिँ मध्यनजर गर्नुहोला। हाम्रो 2750 को एरियातिर अथवा 2730 को एरियातिर आउँछ भने भोलिको दिन केही किता हामी अलिकति बाई गर्न सक्छौँ अनि इएमए माथि सस्टेन हुन्छ भने अनि बाँकी भनेको त बिस्तारै हामी अघि बढ्ने नै छौँ। नेप्सेलाई सरसर्ती हामीले यसरी केलाउन चाह्यौँ साथीहरू। ठिक छ, आजको दिनमा एउटा ग्रिन क्यान्डल बनेर चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट बनाएको छ नेप्सेमा भनेपछि भोलिको दिन पनि राम्रै खालको मुभ आउला भन्ने हामी अपेक्षा चाहिँ गर्न सक्छौँ है साथीहरू। त्यतातिर हामी अपेक्षित भएर चाहिँ अघि बढ्न सक्छौँ है। ल ठिक छ, आजलाई यति गर्न चाहन्छु। तपाईँलाई हाम्रो टेक्निकल एनालाइसिस कस्तो लागिरहेको छ है, हामी हरेक दृष्टिकोणबाट नेप्सेलाई निहाल्ने कोसिस गर्छौँ। निरन्तर हामीले जुन यो भनिरहेको कुरा चाहिँ आजको दिनमा भ्यालिड भएको हो कि भन्ने कुरो पनि छ है। यो एरियालाई टचअप गरेर माथि आउन कोसिस गरिरहेको छ भने चाहिँ एउटा सकारात्मक विषयको कुरा पनि हो। ल सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको लाइभबाट हामी बिदा माग्न चाहन्छौँ। फेरि पनि भेट्ने हामीले बाचा त तपाईँहरूको अगाडि गर्ने नै छौँ। अब मन्थली टाइम फ्रेममा हामी स्टिल पोजिटिभ छौँ, यो कुरा तपाईँलाई जानकारी छँदै नै छ। Head and shoulder pattern valid छ होइन, त्यसै कारणले बजारलाई अलिकति साइडतिर लैजाने हो कि भन्ने कुरो हुन्छ, त्यो कुरा मध्यनजर चाहिँ तपाईँहरूले गर्नुपर्छ। एग्रेसिभ बाइकको लागि चाहिँ कुनै पनि साथीहरू नजानु हुन विनम्र अनुरोध मैले निरन्तर गरि नै रहेको छु। धन्यवाद भन्न चाहन्छु। फेरि पनि भेट्ने हाम्रो बाचा नै छ है त। हस्।